कसो गरेको त्यसलाई फेरि? अर्को लग्यो तान्ने दुईटा छ अरे। बेलुकी जानु अझै अरू।
खानै नदिएको आज।
छिटो छिटो, अहिले त टोक गर्छ, छिटो आऊ त, ओइ झन् आउँछ।
भनेपछि अब बल्ल चेरप गर्ने।
त्यहाँबाट त उसले लौराले च्यापेपछि हाँसिको हुन्छ क्या।
हजुर, एक्लै छु। घाँस दाउरा नगरी त नहुने जीवनमा, हेर खासी झौला गाउँमा। आज हामी काट्न आएको लेकामा घाँस काटी जानु पर्ने छ।
है। नानी यता जा। थोरै थोरै हाल है, नपोख है, गेडा मात्रै।
कस्तो आएको छ?
राम्रो।
राम्रो पिसिरहेको छु मैले। के बनाउने यसको?
हो, बारा।
बारा बटुल।
हल्का हल्का भएको जति यतै।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिन्छ।
आज हामी घाँस काट्न आइरहेका छौँ। म घाँस बोकेर हिँडिरहेको छु। हाम्रो भाउजूहरू पनि घाँस काट्न आइरहेको भएको छ। आज हामी घाँस काटेर चाहिँ घरको प्रस्थानतिर लागिरहेको छ। मेरो मन्टो दुखाइरहेको छ। आज पहिलोचोटि घाँस काटेको, एकदम गाह्रो भइरहेछ है। हस्, धन्यवाद।
बटारिएको बिल्डिङ।
हिजो पनि आएको थियो।
छिटो।
मम्मीलाई, बाबालाई, विष्णु तुलसी जवाईलाई सबैलाई धेरै सोधेको भनिदिनु है।
ए भइहाल्छ नि, कपिला भाउजूको म्यासेज यो त ल। अब त के भन्छस्? हजुर ममा पनि पर्दैन।
मम्मीलाई, बाबालाई, ल तुलसी जमाई, अरू त्यहाँ भएको नेपाली साथीभाइहरू सबैलाई।
तुलसी जमाई हो तपाईँको पनि। ल साइमा के भन्नु भन्नु छिटो, के भन्नु छ?
हाम्रो पो छोरो हो र। घिउ लान पाइन्छ क्या? घिउ लान पाइन्छ?
घिउ लानु पाइँदैन, घिउ लाँदिनँ। कहाँ यहाँ गाउँको घिउ भए पो लाने, बम्बईबाट किने।
पाइँदैन। बम्बईमा मैले त कति भैँसी पालेको देखेको छु। काला काला भैँसी।
भैँसी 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 हाम्रा यहाँ छन् तल, भैँसीहरू तल छन्, भैँसीका घर हुन् यिनीहरू।
कहिले आउनुहुन्छ मम्मी?
म पठाइदिन्छु अब गएपछि। तपाईँ आउँछस् मसँग बाबु?
त्यसरी नमस्ते लाखाएर कपिला भाउजूलाई भनिदिनु है।
साइलामा भात नहाल्नु पर्दैन। नै कि खाना खाना भयो कि टाइम भइसक्यो। म खाँदिनँ भात, कति खानु नि।
अलि तल, अलि तल।
होइन केही भिडियो भन्न, केही बिर्गाको बारेमा भन्न, यो पहिरो बारेमा भन्न त अलि जान्ने बुझ्ने है।
आफै बोल
चन्डाड भन् त,
बुढो पाएको मान्छे भन्।
भन्न भन्।
बुढो पाएको यसको बारेमा मलाई इतिहास त्यति थाहा छैन।
यो चाहिँ स्याङ्जाको सबभन्दा ठुलो पहिरो, नेपालकै सबभन्दा ठुलो पहिरो।
नेपालकै सबभन्दा ठुलो पहिरो सम्भवतः भनेर भन्न न।
कमसेकम यहाँबाट हेर्ने हो भने चाहिँ हामीले
यसो भन्दा यो सेटेलाइटबाट हेर कि यो सेटेलाइटमा कि गुगल अर्थमा गएर हेर, बुटोल पनि देखिन्छ, यो पनि देखिन्छ, माथिबाट बुटोलको एरिया पनि देखिन्छ होइन, यो पनि देखिन्छ।
5 यो गाउँ चाहिँ हाम्रो बिर्गा बारी चोर, पारी देखिएको गाउँ चाहिँ पाल्पा, अनि यहाँबाट काली गण्डकी बगेर रामदेव हुँदै
त्यो कालीगण्डकी होइन।
के हो त ल कस्तो भइरहेको छ यहाँ आज हामी मिराकल गार्डनमा आएका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ मा?
एकदम रमाइलो लाग्यो।
कस्तो लाग्छ यो गार्डन?
तर अझ धेरैजना भए धेरै रमाइलो हुन्थ्यो। थोरैजना भइयो, रमाइलो त भयो के अरे,
त्यही पनि जस रमाइलो भएको छ। अनि फुलहरू कति प्रकारको देख्नुभयो यहाँ
धेरै प्रकारको देख्ने।
भनेपछि
हाम्रो जम्मा दुईजना मात्रै भइएर अलिक रमाइलो भएन।
अब धेरैजनाको सबैको अफिस भएर यहाँ आज नआएको है, जस तपाईँलाई चाहिँ रमाइलो लागेछ।
त्यही भएर बाबालाई कुरौँ भनेको।
नमस्ते, आज हामी रानीमहलमा आइसकेका छौँ र यो रानीमहलको दृश्य हो, जुन चाहिँ यो पाल्पा जिल्लामा पर्छ। र हामी अहिले चाहिँ स्याङ्जा र पाल्पा जोडिने पुलको बिचमा छौँ। यी दुईवटा हाम्रा साथीहरू हुन्। पारिपट्टि गयो भने चाहिँ स्याङ्जा पर्छ र यताबाट हेर्दाखेरि चाहिँ यो चाहिँ पारी चाहिँ स्याङ्जा पाल्पा पर्छ। र त्यहाँ सानातिना होटलहरू छन्, अहिले बनिरहेका छन् होटलहरू। र अहिले त्यहाँ सानोतिनो रेस्टुरेन्टहरू पनि खोलिरहेको छ, जहाँ तपाईँहरू भिजिट गरेर खानाको व्यवस्था छ, खान सक्नुहुन्छ। र अहिले यो हेरिराख्नु भएको दृश्य चाहिँ पाल्पाको रानी महल, जो चाहिँ अहिले रिनोभेसन हुँदैछ, बन्दैछ र बन्ने क्रम जारी छ। र अहिले हामी अगाडि बढिरहेका छौँ अब घरको तर्फ, जहाँ चाहिँ हामी पुग्नुपर्ने ठाउँ चाहिँ उहाँ हो, जहाँ यो चाहिँ वाइगा भन्छ, वाइगा पुग्नुपर्ने हाम्रो ठाउँ हो, डेस्टिनी। अब चाहिँ हामी घरको तर्फ हिँडिरहेका छौँ र यो पुल जहाँ तल काली गङ्गाजी बगिरहेका छ, यो रानी महलको छेउ हुँदै अर्को खोला पनि बगिरहेको छ, जहाँ चाहिँ मिठो खोला भनिन्छ। र यहाँ वारिपारी चाहिँ धेरै दोकानहरू बन्ने क्रम गइरहेको छ। यहाँ तपाईँहरूलाई फेसिलिटी गाडी पनि पाउनुहुन्छ, पाल्पादेखि गाडीको व्यवस्था पनि छ। र अहिले हामी हिँडिरहेका छौँ। र अहिले चाहिँ यो म हो, अब जस ढिलै छ, गाह्रो छ आउन, हिँडेर आउनुपर्छ हामीलाई चाहिँ धेरै टाढा, 3 घन्टाको बाटो हो। र हामी हिँडेर भए पनि आएका छौँ र अब चढ्ने क्रम जारी छ उकालो, अब उकालो जाँदै हो हामी। हस्,
पनि हो, क्लब कार पनि हो, यस्तोमा पनि हो, सबै जता जता पर्छ त्यता गर्ने।
ए हो, ए त्यही त। ए ठिकै छ।
डर त लागेन नि?
ल।
फेरि उहाँ गङ्गाजीमा हिँडेको बानी फेरि डर लाग्यो कि
गङ्गा जस्तो